एभ्रिवान, स्वागत छ तपाईले हाम्रो एनटी क्लासेस युट्युब च्यानलमा। सो आज हामी पढ्नेछौँ विज्ञान तथा प्राविधिक कक्षा 10 को एकाइ 1 वैज्ञानिक अध्ययनको कम्प्लिट सल्युसन। सो लेट नगरिकन स्टार्ट गरौँ। सो पार्ट 1 को वैज्ञानिक अध्ययनको अभ्यास। सो क्वेसन नम्बर 1 को कमा के सोधेको छ कि तलका मध्ये कुन आधारभूत एकाइ हो? सो यसको एन्सर चाहिँ हुन्छ किलोग्राम। हामी मात्र आज एन्सर भन्छौँ, यसको कुनै पनि हामी डिस्कस गर्दैनौँ। ल, ख नम्बरमा के दिएको छ, दिएका मध्ये कुन भौतिक परिमाणको एकाइ हो? मिटर पर सेकेन्ड हुन्छन्। सो गतिको हुन्छन्, यसको एन्सर भयो। त्यसपछि आऊ कि ग नम्बरमा के सोधेछ कि तलका मध्ये कुन तत्जन्य एकाइ हो? सो यसको एन्सर हुन्छ जुल। घ नम्बरमा के सोधेछ कि तलका मध्ये कुन आधारभूत एकाइको समूहले बलको एकाइ न्युटन तत्जन्य एकाइ जनाउँछन्? सो यसको राइट एन्सर रहेको छ kilogram metre per second square। अब क्वेसन नम्बर 2 मा सोधेछ कि कारण दिनुहोस्। सो क नम्बरमा के सोधेछ कि कार्यको एकाइ जुल तत्जन्य एकाइ हो किन? सो यसको एन्सर लेख्दाखेरि कार्य बराबर हामीले के थाहा छ कि बल इन्टु दूरी हुन्छन्। र कार्यको एकाइ के हुन्छ जुल, र जुललाई हामी न्युटन इन्टु मिटर पनि लेख्न सकिन्छौँ भन्ने कुरा बुझ्ने। र न्युटनलाई फेरि हामी kilogram into meter by second into second र इन्टु मिटर यसरी लेख्न सकिन्छौँ। र माथिको सूत्र अनुसार कार्यको एकाइ आधारभूत एकाइहरू किलोग्राम, मिटर, सेकेन्डमा निर्भर रहने हुँदा कार्यको एकाइलाई तत्जन्य एकाइ भनिन्छन्। ख नम्बरमा के सोधेछ कि प्रयोग गर्दा केही चरहरूलाई नियन्त्रण गर्नुपर्छन् किन? सो यसको एन्सर लेख्दाखेरि कुनै पनि प्रयोगमा स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चर गरी तीन प्रकारका चर हुन्छन्। प्रयोग गर्दा स्वतन्त्र चरले आश्रित चरमा पर्ने प्रभावलाई अध्ययन गर्ने गरिन्छन् र अन्य चरहरूलाई नियन्त्रण नगरेमा अनुसन्धानको नतिजा वैध, विश्वसनीय र प्रमाणिक नहुन सक्छन्, जसको कारण प्रयोग गर्दा केही चरहरूलाई नियन्त्रण गर्नु आवश्यक हुन्छन्। ग नम्बरमा के क्वेसन छ कि V square is equal to UT हुँदैनन् कसरी? हेर यसको यहाँ चाहिँ के छ कि यु चाहिँ के हो सुरुको गति, भी चाहिँ के हो अन्तिम गति र टी चाहिँ के हो समय हो। सो बायाँतर्फको एकाइ हामी लेख्दाखेरि मिटर बाई सेकेन्डको होल स्क्वायर लेख्न सकिन्छौँ, यानि कि meter square by second square। र दायाँतर्फको एकाइ लेख्दाखेरि meter by second into second यानि कि मिटर आयो। सो बायाँतर्फको एकाइ र दायाँतर्फको एकाइ बराबर नभएकोले माथिको समीकरण मान्य हुँदैनन्, यसरी हामी चेक गर्न सक्छौँ। 3 नम्बरमा चाहिँ के छ फरक लेख्नुहोस्, स्वतन्त्र चर र आश्रित चर। सो स्वतन्त्र चर बीच र आश्रित चरप्रति फरक सोधेछ। सो स्वतन्त्र चरमा लेख्दाखेरि प्रयोगकर्ताले आफैले मान तय गर्न सक्ने चर वा अन्य चरमा भर नपर्ने चरलाई स्वतन्त्र चर भनिन्छन्। र आश्रित चरमा चाहिँ के हो कि स्वतन्त्र चरको कारणबाट प्रभावित भई असर देखिने चरलाई आश्रित चर भनिन्छ। स्वतन्त्र चर यो कारक हो, आश्रित चर यो असर हो। स्वतन्त्र चरहरूको सम्बन्धलाई गणितीय समीकरणमा लेख्दा प्राय स्वतन्त्र चरलाई दायाँपट्टि लेखिन्छन्। आश्रित चरमा चरहरूको सम्बन्धलाई गणितीय समीकरण लेख्दा प्राय आश्रित चरलाई बायाँपट्टि लेखिन्छन्। अब ख नम्बरमा के सोधेको कि आधारभूत र तत्जन्य एकाइ बिचको फरक सोधेको छ। सो आधारभूत एकाइ र तत्जन्य एकाइ, आधारभूत एकाइ भनेको यो अरू एकाइमा भर पर्दैन, तत्जन्य एकाइ यो अरू आधारभूत एकाइमा भर पर्छ। आधारभूत एकाइमा आजसम्म 7वटा मात्र आधारभूत एकाइहरू प्रयोगमा आएका छन् र तत्जन्य एकाइमा 7वटा आधारभूत एकाइबाट धेरै तत्जन्य एकाइ निर्माण भएका छन्। क्वेसन नम्बरमा 4 मा के सोधेको कि दिएका प्रश्नहरूको उत्तर दिनुहोस्। क नम्बरमा के सोधेछ कि एकाइ भनेको के हो? सो भौतिक परिमाणका नापका परिमाणिक परिमाणलाई एकाइ भनिन्छन्, यसरी हामी लेख्न सक्छौँ। त्यसपछि ख नम्बरमा के सोधेछ कि पिण्ड, तापक्रम, शक्ति र घनत्वका एकाइहरू लेख्नुहोस्, त्यो सोधेको छ। सो भौतिक परिमाण र एकाइ गरी दुईटा खण्ड बनायो र भौतिक परिमाणमा के के पिण्ड, तापक्रम, शक्ति र घनत्व छ भने एकाइमा किलोग्राम, केल्भिन, जुल, किलोग्राम प्रति घनमिटर छ भन्ने कुरा बुझ्यो। र ग नम्बरमा के सोधेछ कि समीकरणमा भएको एकरूपता कसरी जाँच गरिन्छन्, उदाहरणसहित पुष्ट पार्नुहोस्, त्यो सोधेछ। हेर, समीकरणमा एकाइको एकरूपता जाँच गर्नको लागि समीकरणको बायाँ र दायाँपट्टिको भौतिक परिमाणको एकाइ उस्तै छ कि छैन हेर्नुपर्छन्। यदि दुवैपट्टिको परिमाणको आधारभूत एकाइमा एकरूपता छ भने उक्त समीकरण मान्य हुन्छन्, जस्तै v बराबर u plus at। जस्तै दुवैतर्फको आधारभूत एकाइ लेख्दा र v को आधारभूत एकाइ मिटर पर सेकेन्ड, फेरि u को पनि मिटर पर सेकेन्ड र a को कति हुन्छन् meter per second square into S गर्दाखेरि के आयो कि meter per second is equal to meter per second by meter per second, यानि कि यहाँ के छ कि बायाँ र दायाँतर्फ दुवैतर्फको एकाइ एकरूपता भएकोले v बराबर u2 समीकरण मान्य हुन्छन्, यसरी हामी लेख्न सक्छौँ। र घ नम्बरमा के सोधेको कि चापको एकाइमा रहेका आधारभूत एकाइहरू लेख्नुहोस्, त्यो सोधेको छ। चापको आधारभूत एकाइ जस्तै कि के के भयो कि kilogram by meter into second into second यसरी लेख्न सक्छौँ। अङ्ग नम्बरमा के क्वेसन सोधेछ कि दिइएको तज्जन्य एकाइमा प्रयोग भएका आधारभूत एकाइहरू पत्ता लगाउनुहोस्। न्युटनमा चाहिँ के के छ कि आधारभूत एकाइ kilogram into meter by second into second, वाटमा के के छ कि kilogram into meter into meter by second into second into second, जुलमा kilogram into meter into meter by second into second, पास्कलमा kilogram by meter into second into second छ भन्ने कुरा बुझ्ने। 4 नम्बरमा निभाले समर्थको सूत्र P बराबर MV square अनि चापको सूत्र MV by A हुन्छ भनी दावी गरे र एकाइको विश्लेषणबाट निभाले दिएका सूत्रको मान्यता जाँच गर्नुहोस्। सो यहाँ P बराबर MV square सूत्रको एकाइ विश्लेषण गर्दा दुवैतर्फको एकाइ लेख्दा वाटको चाहिँ कसरी लेखियो kilogram into meter square by second square र त्यसलाई फेरि टुक्रा टुक्रा गर्दाखेरि के लेख्यो कि finally kilogram into meter square by second square लेख्यो वाटको। अनि फेरि त्यसलाई kilogram into meter square by second cube गरिदियो र kilogram into meter square by second square. र यसमा एकाइको तहगत विश्लेषण गर्दा मान्य नभएकोले P बराबर MV square सूत्र मान्य हुँदैनन्। त्यसै गरी P बराबर MV by A सूत्रको एकाइगत विश्लेषण गर्दा दुवैतर्फको एकाइ लेख्दा PA बराबर kilogram into meter by second into meter square गर्दाखेरि यो सूत्रको एकाइगत विश्लेषण गर्दा उक्त सूत्रको समीकरण एकाइगत एकरूपता नभएको हुँदा P बराबर MV square र P equal to MV by A सूत्र मान्य हुँदैनन्, यसरी हामी भन्न सक्छौँ। त्यसपछि के सोधेछ 6मा स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चरलाई उदाहरणसहित व्याख्या गर्नुहोस्। स्वतन्त्र चर लेख्दाखेरि स्वतन्त्र चर भन्नाले के बुझ्ने कि प्रयोगकर्ताले आफैले मान तय गर्न सक्ने चर वा अन्य चरमा भर नपर्ने चरलाई स्वतन्त्र चर भनिन्छन्। यो अनुसन्धानको लागि लिइने कारक तत्त्व हो। जस्तै गुलेलीले हान्दा रबर कति तन्काउने भन्ने कुरा अनुसन्धानकर्ताले निर्धारण गर्न सक्छन् र यहाँ गुलेलीको तन्काई चाहिँ के हो, स्वतन्त्र चर हो भनिकन बुझ्न सक्छौँ। त्यसपछि आश्रित चर, आश्रित चरमा के छ कि स्वतन्त्र चरको कारणबाट प्रभावित भई असर देखिने चरलाई के भन्न सक्छौँ हामी, आश्रित चर भन्न सकिन्छौँ भन्ने कुरा बुझ्ने। र यो स्वतन्त्र चरको असर हो। जस्तै गुलेलीको गोलीले कति दूरी पार गर्छ भन्ने कुरा रबरको तन्काइमा भर पर्छन्। रबर जति धेरै तन्कियो गुलेली पार गर्ने दूरी बढ्दै जान्छन् र यहाँ गोलीले पार गर्ने दूरी गुलेलीको तन्काइमा भर पर्ने भएकोले पार गर्ने दूरी आश्रित चर हो भन्ने कुरा बुझ्न सक्छौँ। त्यसपछि नियन्त्रित चर, अनुसन्धानको निष्कर्षलाई विश्वसनीय बनाउन तथा शुद्धता कायम गर्नको लागि तोकिएको स्वतन्त्र चर र आश्रित चर बाहेक अन्य चरलाई नियन्त्रण गर्न पर्छ ताकि तिनीहरूले नतिजामा असर नगरोस्। यसरी नियन्त्रण गरिने चरलाई नियन्त्रित चर भनिन्छन्। जस्तै गुलेलीको प्रयोगमा रबरको मोटाइ फरक फरक प्रयोग गर्ने हो भने नतिजा फरक फरक हुन सक्छ। त्यसैले रबरको मोटाइलाई नियन्त्रित चर भनिन्छन्। जमा के सोधेछ कि कर्माले केही तारका टुक्रा प्रयोग गरेर एउटा ड्राइसेल चिममा जोडी बत्ती बाले र उनले प्रयोग गरिएका तारको मोटाइले ड्राइसेलको आयुलाई कसरी असर गर्छ भनेर जान्न मन लाग्यो। यसबारे उनले गर्ने परीक्षण स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चर छुट्याउनुहोस्। सो स्वतन्त्र चर चाहिँ के हुन सकिन्छन्, तारको मोटाइ। आश्रित चर चाहिँ के हुन सक्छन्, ड्राइसेलको आयु र नियन्त्रित चर तारको लम्बाइ, ड्राइसेलको भोल्टेज आदि हुन सकिन्छन् भन्ने कुरा बुझ्नु। त्यसपछि आऊ कि झ नम्बरमा के सोधेछ कि चाँदनीलाई माटामा मिसिएका वस्तुले बिरुवाको वृद्धिमा के असर पार्छ भन्ने अनुसन्धान गर्न मन लाग्यो र उनले माटामा चुन, युरिया मल, खाने नुन र कम्पोस्ट मलको असर जाँच निदो गरिन्। त्यसपछि बारीबाट एक बाल्टी राम्रो माटो ल्याइन् र त्यसलाई राम्ररी चालिन्। त्यो माटोलाई यी 12वटा एकै नासको गमला बराबर राखिन्। 3वटा गमलामा दुई दुई चम्चा चुन, अर्को 3वटा गमलामा दुई दुई चम्चा युरिया मल, अर्को 3वटा गमलामा दुई दुई चम्चा खाने नुन र अर्को 3वटा गमलामा दुई दुई चम्चा कम्पोस्ट मल हालिन्। त्यसपछि सबै गमलामा एकै नासका बिउ रोपेर सबैलाई घरको पेटीको घाम लाग्ने ठाउँमा राखिन् र प्रत्येक दिन सबै गमलामा पानी हालिन् र बिरुवा उम्रेपछि दैनिक प्रत्येक बिरुवाको उचाइ नापेर अभिलेख राखिन्। नम्बरमा चाहिँ चाँदनीको प्रयोगमा स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चर छुट्याउनुहोस्। सो स्वतन्त्र चर यसमा के हुन सकिन्छ, माटामा मिसाएका वस्तु जस्तै चुन, युरिया मल, खाने नुन, कम्पोस्ट मल भयो। आश्रित चरको कुरा गर्दाखेरि बिरुवाको वृद्धि भयो र नियन्त्रित चरमा यसमा चाहिँ के हुन सकिन्छ? माटोको प्रकार, माटोको मात्रा, बिउ, पानीको मात्रा, उचाइ नाप्ने समय, ताप शक्ति भयो। 8 नम्बर, चाँदनीले किन हरेक मिसावटका लागि तीन तीनवटा गामला प्रयोग गरेकी होलिन्? सो यसको सिम्पल चाहिँ के हो कि एउटा मात्र गामला प्रयोग गरी अनुसन्धान गर्दा नजिकको वैधता र विश्वसनीयता नहुन सक्छ। यदि तीन गामलाको नतिजा हेर्दा प्रिसाइज नतिजा आयो भने उक्त नतिजा बढी वैधता हुन्छन्। त्यसै गरी कहिलेकाहीँ अरू थाहा नभएकोले चरले नतिजा केही तलमाथि हुन सक्छन्। त्यस्तो अवस्थामा औसत नतिजा निकाल्न सकिन्छन्। त्यसैले चाँदनीले तीन तीनवटा गामला प्रयोग गरिन्। हस्, धन्यवाद। हाम्रो च्यानललाई यस्तै सल्युसन भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र एउटा भिडियोलाई मन परे लाइक गरिदिनु होला।